हामी 41 किसिमका कानुनहरू हामीले बनाउनु छ र 41 किसिमभित्र
त्यो व्यक्ति भन्ने खालको कुराहरू उठाएको थियो।
सार्वजनिक सुरक्षा।
भनेको त्यो कार्यान्वयन निकाय
हामी 41 किसिमका कानुनहरू हामीले बनाउनु छ र 41 किसिमभित्र
के भनेको थियो? सुभाष नेम्वाङलाई त्यही 46को कानुन अनुसार पक्राउ गराएको थियो कि विधेयक शाखा भनेर बाहिर विधेयक शाखाको अरे गाह्रो हो मलाई त यो मान्छे नबुझ्ने भनेर कराइरहेको थियो मलाई। सम्झाउने बाहेक तिम्रो फेभरमा सभामुख छन् आउनु एउटा तिमीलाई।
सार्वजनिक सुरक्षाको।
हामी 41 किसिमका कानुनहरू हामीले बनाउनु छ र 41 किसिमभित्र
पहिलाको।
ती सबै कानुन मन्त्रालयको अगुवाईमा सम्बन्धित मन्त्रालयहरू मार्फत त्यसको ड्राफ्टको अन्तिम चरणमा छ र धेरै कानुनहरू अब केही दिनभित्रै हामी संसदमा दर्ता पनि गर्दैछौँ। र यो बजेट अधिवेशन मात्र होइन कि यो चाहिँ कानुन निर्माणको अधिवेशनकै रूपमा पनि हामीले यो एक वर्ष चाहिँ कानुन निर्माण र कानुनसँगै कानुन संविधानसँग बाजिएका कानुनको चाहिँ संशोधनलाई समेत पनि हामी चाहिँ अगाडि बढाउँदैछौँ। त्यसो भएको हुनाले यो चाहिँ त्यो सबै प्रक्रिया पुरा गर्नको लागि अहिले सबै मन्त्रालयहरू र कानुन मन्त्रालयले त्यसको अगुवाई गरेर धेरै कानुनहरू चाहिँ अहिले ड्राफ्टिङ प्रोसेसमा अगाडि बढिरहेको छ। दर्ताको लागि तयारीको अन्तिम चरणमा छ। केही कानुनहरू छिटै नै हामी अन्तिम चरणमा पुगेको कारणले अब मन्त्री परिषदको स्वीकृति प्राप्त हुनसाथ हामीले त्यो कुराहरूलाई अगाडि बढाउँछौँ र संसदमा त्यो कानुनहरू चाहिँ दर्ता हुन्छ।
भन्न सक्ने केही छ?
र स्थानीय तहमा चाहिँ हामीले खास गरी स्थानीय तह र प्रादेशिक तहको चाहिँ यो अब बजेट आइसके पछाडि उनीहरूको सञ्चालनको लागि भनेर हामीले नमुना कानुनहरू बनाएर पठाएको अवस्था छ र उहाँहरूको संसद बैठक पनि अहिले नचलिरहेको अवस्था र केही केही कानुनहरू उहाँहरूले पारित पनि गरिसकेको र अब केन्द्रको बजेट प्रस्तुत हुनसाथ उहाँहरूको पनि अब अधिवेशन सुरु हुन्छ र त्यो अधिवेशनमा यो बिचमा पठाएका नमुना कानुनको आधारमा उहाँहरूले आफ्नो फुलफेज कानुनहरू बनाउनु हुनेछ र त्यो कानुनको आधारमा उहाँहरूको चाहिँ कार्य सञ्चालन अगाडि बढ्नेछ। र जहाँसम्म खास गरी अब कि केन्द्र, सङ्घ अनि प्रदेश र स्थानीय तहको अधिकार सूची, प्रदेश र स्थानीय तहको अधिकार सूची, अब त्यसै गरी अब सङ्घ र प्रदेशको चाहिँ साझा अधिकार सूचीभित्र रहेका चाहिँ शीर्षकहरूका कानुनहरू चाहिँ माथि सङ्घले तयार नगरिकन स्थानीय तहमा, प्रादेशिक तहमा चाहिँ त्यसको बाँडफाँड कसरी हुने, त्यो कसरी काम हुने भन्ने कुराको चाहिँ अन्यलता छ। त्यसो भएको कारणले त्योसँग सम्बन्धित भएर पनि हामीले चाहिँ कानुनहरू अहिले निर्माण गरिरहेको अवस्था छ। कानुनको त अन्तिम चरणमै छौँ हामी। 41 किसिमका कानुनहरू हामीले बनाउनु छ र 41 किसिमभित्र सङ्ख्या धेरै बढी छ। त्यसो भएको कारणले कमसेकम 20 भन्दा बढी कानुन त हामी अन्तिम चरणमा छौँ र अरू कानुनहरू पनि ड्राफ्टिङ प्रोसेसमा छ। हामी सरकारको तर्फबाट समयमै टाइम फ्रेमभित्रै पार्लियामेन्टमा सबै कानुनहरू, आवश्यक कानुनहरू दर्ता गरिसक्छौँ।
संशोधन गर्दाखेरि त प्रस्तावना
हामी 41 किसिमका कानुनहरू हामीले बनाउनु छ र 41 किसिमभित्र।
गहन ढङ्गले राखे त त्यो व्यक्ति।
सार्वजनिक सुरक्षा।